कमाइदिने अनि त्यहीँ बस्ने। अब त अब मेरो, अब त मेरो भयो नि।
मैले बस्दिनँ।
तँलाई पनि
त्यता पनि त गएर उ लिएर आउनु
एकछिन पक है।
गुन्दै झिक्नु भयो। त्यसको ओछ्यामा यसरी
बस न बस न, आउनु बस।
ल लिएर आउनु।
ए होइन,
एकछिन त रस गराइएला।
दाल पकाएको होला।
हँ?
नेपालहरूमा चाहिँ मासु पकाएपछि न दाल पकाउँछन् तिनीहरूले, न तरकारी पकाउँछन्, सबै भयो।
मासु सब भयो।
थोर थोरै राख्नु है, मासु पनि धेरै नराख्नु, अलिअलि हाल्नु।
अलिअलि हाल्नु चाहिएन आउनु है।
ल अब
रात रात हाम्रै हो होइन, रात रात हाम्रै हो।
जाडोले सिक्किएका अब यो भात खाएर पनि
चपाएको चपाइ गर्नु भए पनि केही न।
त्यो पर्साको रङको टारीमा धावा कार्यक्रम गरिन्थ्यो। ल आज हाँस खाने भने हाँस 4 किलो जतिको राजहाँस काटेको, अनि पकाउनेले पनि यसरी पकाएछन् कि भुटेर बुट्टा बुट्टा रातो बनाएछन्, भरे के को मासु आउँथ्यो।
यो हाँस फेरि कस्तो भने भर्खर हुर्कोलो खानुभयो भने मासु पर्छ होइन। जब पोथीमा लाग्न सुरु गरेपछि हड्डी मात्र हुँदो रहेछ, मासु हुन्छ, वेट हुन्छ, 3 किलो 4 किलो पुग्छ, तर पुरै हड्डी।
तर
ए मासु अलिक कम हुने है।
फेरि यस्तो हो, तपाईँको हड्डी चबायो भने त्यो मासुभन्दा हड्डी फेरि टेस्टै बढी आउँछ। यस्तो चबायो अरू प्याट प्याट फुस्दा हाँसको त त्यो चुहियो हुँदैन हो, त्यस्तो हुन्छ।
ए
पक्नु बेटा, यसलाई दिन्छु ल।
ल धन्यवाद।
ल धन्यवाद बेटा।
ल छोरी
तपाईँकै महिमा गर्न सकौँ। हामीले जस्तै गरेर सबैलाई भोजन जुटाउनुहोस्। दिने हातहरूमा खर्चेकोमा, ढाडमा चोलो चक्कुमा आशिष दिनुभएको प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
ए टाढो भातहरू खानु खानु त
है।
खाँदैन थियो तर पनि अलि अलि अलि।
के अरे यो हाँस चाहिँ कुन हाँस हो यो?
यसलाई बेलायती हाँस भन्छ।
हाँसको मासुमा हड्डी हड्डी हुन्छ बेटा।